नेपाली सीमा क्षेत्रमा यस्तो धन्दा चलाउने दुई भारतीय नागरिकमाथि नेपाल प्रहरीले चलायो गोली। भारतमा मचियो हंगामा, घटनाको पूर्ण विवरण यस्तो। अमेरिकाले नेपालमा नास्तिकता फैलाउन $5 लाख खर्च गर्दै आएको अमेरिकी सांसदले एक अन्तर्वार्तामा फेरि दोहोऱ्याए। नेपाल सरकारले अमेरिकासँग माग्यो स्पष्टीकरण। चीनमाथि 10% कर लगाएपछि चीनले पनि एकाधिकार विरोधी कानुन उल्लङ्घन गरेको भन्दै अमेरिकी सर्च इन्जिन गुगलमाथि थाल्यो अनुसन्धान। अमेरिकाबाट आउने यस्ता सामानहरूमा 15% कर लगाउने गरियो घोषणा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री नेतान्याहु बीच भयो व्हाइट हाउसमा भेटवार्ता। गाजामा हमला गर्ने अधिकार सुरक्षित रहेको नेतान्याहुको दावी। स्विडेनको एक विद्यालयमा भएको गोलाबारीमा परी कम्तीमा 10 जनाको मृत्यु। भारतीय राजदूतावासले नेपालमा मनायो भारतको 77औं सैनिक दिवस। युएसएआईडी बन्द भएको अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। युएसएआईडीको कार्यालय अगाडि प्रदर्शन सुरु। र सरकारले मंगलबारदेखि देशभरका किशोरीहरूलाई पाठेघरको क्यान्सर विरुद्धको खोप अभियान सञ्चालनमा ल्यायो। भारतको दिल्लीमा आज विधानसभा चुनावको भोटिङ चल्दै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। झापाको कन्काई नगरपालिका 4 मा रहेको भित्री सडक खण्डबाट प्रहरीले गोली प्रहार गरी दुई भारतीयलाई पक्राउ गरेको छ। उनीहरू लागु औषध कारोबारी भएका प्रहरीले जनाएको छ। भारतको बिहार राज्य अन्तर्गतको डिगल बैंक थाना घर भएका 28 वर्षीय अन्जान आलम र उनका भाइ 19 वर्षीय युसुफ आलमलाई गोली चलाएर पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी कृष्णबहादुर चन्दले जानकारी दिएका छन्। प्रहरीका अनुसार उनीहरूले बिहार 37 AA 8498 नम्बरको मोटरसाइकलमा लागु औषध ओसार पसार गरिरहेका थिए। प्रहरीले रोकेर जाँच गर्ने क्रममा दुवैजना भाग्न खोज्दा उनीहरूमाथि गोली चलाउनु परेको चन्दले बताएका छन्। प्रहरीले 4 राउन्ड हवाई फायर गरी दुवैलाई नियन्त्रणमा लिएको हो। यस क्रममा मोटरसाइकल चालक अन्जान आलमको घुँडामुनि गोली लागेको बताइएको छ। उनीहरूको साथमा प्रतिबन्धित लागु औषध ब्राउन सुगर 63 मिलिग्राम फेला परेको सूचना अधिकारी चन्दले जानकारी दिएका छन्। घाइते अन्जानको प्रादेशिक अस्पताल भद्रपुरमा उपचार भइरहेको छ। अमेरिकी सांसद ब्रायन मास्टले एउटा अन्तर्वार्तामा नेपालमा नास्तिकता फैलाउन 5 लाख अमेरिकी डलर खर्चिएको दावी गरे। अमेरिकी संसदको विदेश मामिला समितिका सभापति समेत रहेका मास्टले नेपालमा नास्तिकता फैलाउन अमेरिकी पैसा खर्च गरेको दावी गरेको यो पहिलो पटक भने होइन। मास्टले यसअगाडि जो बाइडेन राष्ट्रपति हुँदा संसदमै यो विषय उठाएका थिए। मार्च 2024मा उनले अमेरिकी सदनमा प्रश्न गरेका थिए, अमेरिकी करदाताको 5 लाख डलर नेपालमा धार्मिक अनास्था फैलाउन किन खर्च गरियो? संसदमा मास्टको यस्तो प्रश्न सुनेपछि अमेरिकी सरकारका तत्कालीन व्यवस्थापन तथा स्रोत साधन सहायक विदेश मन्त्री रिचर्ड राहुलले अमेरिकाले नेपालमा नास्तिकता फैलाउन खर्च नगरेको जवाफ दिएका थिए। अमेरिकी संसदमै नेपालमा नास्तिकता फैलाउन सरकारी रकम खर्च गरेको भन्दै प्रश्न उठेपछि त्यसको तरङ्ग नेपालसम्म आइपुगेको थियो। यो विषयले ठूलो हल्लीखल्ली मचिएपछि नेपालमा रहेको अमेरिकी दूतावासले विज्ञप्ति नै निकालेको थियो। 13 चैत 2080मा नेपालमा रहेको अमेरिकी दूतावासले नेपालमा धार्मिक अनास्था फैलाउन अमेरिकी सरकारले रकम खर्च नगरेको दावी गरेको थियो। दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको थियो, अमेरिकी विदेश मन्त्रालयका कार्यक्रमहरूले कहिल्यै पनि कुनै निश्चित धार्मिक विश्वास, दर्शन वा सिद्धान्तहरूलाई प्रवर्धन गर्दैनन्। अमेरिकी सरकारले नेपालमा नास्तिकता फैलाउन 5 लाख अमेरिकी डलर खर्च गरेको कुरा उठेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालमा रहेको अमेरिकी राजदूतावासलाई भेटेर यो विषयमा प्रश्न समेत गरेका थिए। अमेरिकाले नेपाल र यहाँको धार्मिक विषयमा यसअघि पनि बोलेको थियो। सन् 2019मा अमेरिकी सरकारले संसदमा एउटा प्रतिवेदन पेश गरेको थियो। उक्त प्रतिवेदनमा नेपालमा धर्म परिवर्तन गर्न नपाउने कानुन ल्याएर धार्मिक स्वतन्त्रता खोसिएको दावी गरिएको थियो। 2074मा जारी मुलुकी संहितामा धर्म परिवर्तन गर्न नपाउने व्यवस्था गरिएको थियो। यही व्यवस्थाले धार्मिक स्वतन्त्रता खोसिएको दावी गरेको थियो अमेरिकाले।
अमेरिकाको तत्कालीन विदेश सहायक मन्त्री एलिस जी वेल्सले अमेरिकी संसदको उपसमितिमा पेश गरेको प्रतिवेदनमा लेखिएको थियो, नेपालको संविधान र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूले आफ्नो विश्वासको अभ्यास र अभिव्यक्ति गर्ने अधिकारको ग्यारेन्टी गर्छन्, तर धार्मिक स्वतन्त्रता व्यवहारमा चुनौतीपूर्ण नै रहेको छ। 2018मा लागू गरिएको नयाँ फौजदारी संहिताले जबरजस्ती धर्म परिवर्तनलाई प्रतिबन्ध लगाउँछ, साथै धार्मिक अल्पसंख्यक समूहका सदस्यहरूलाई जोखिममा पार्छ। मुलुकी संहिता मार्फत धर्म परिवर्तनलाई प्रतिबन्ध लगाउँदा धार्मिक स्वतन्त्रता हनन भएको र धार्मिक अल्पसंख्यकहरू जोखिममा परेको अमेरिकी प्रतिवेदनको आशय रहेको थियो। नेपालीको धार्मिक आस्थामाथिको अमेरिकी चियो चर्चा यतिमै रोकिँदैन। सन् 2023मा अमेरिकाले एउटा प्रतिवेदन सार्वजनिक गर्यो। अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन सन् 2022 नाम दिएको उक्त प्रतिवेदनले नेपालका नेताहरूलाई भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले हिन्दू राष्ट्रका विषयमा बोल्न पैसा दिएको आरोप लगाएको थियो। मुलुकी संहिताले व्यवस्था गरेको धर्म परिवर्तन गराउन नपाइने व्यवस्थाले धार्मिक स्वतन्त्रता सङ्कुचित पारिएको र यो व्यवस्थाको दुरुपयोग गरिएको अमेरिकी प्रतिवेदनमा दावी गरिएको थियो। तत्कालीन अमेरिकी विदेश मन्त्री एन्टोनी जे ब्लिङ्केनले अमेरिकी संसदमा पेश गरेको यो प्रतिवेदनले धर्म परिवर्तनलाई अपराध ठहर्याउने कानुनले धार्मिक स्वतन्त्रता सङ्कुचित बनाएको दावी गरेका थिए। विशेष गरी इसाई धर्मावलम्बीलाई यो कानुनले अप्ठ्यारो पारेको अमेरिकी दावी रहेको थियो। प्रतिवेदनमा लेखिएको छ, धर्म परिवर्तन र धर्मान्तरणसँग सम्बन्धित संवैधानिक र फौजदारी संहिता प्रावधानहरू अस्पष्ट र विरोधाभासपूर्ण रहेको कुरा कतिपय धार्मिक समूहहरूले बारम्बार बताएका छन्। यही प्रतिवेदनले नेपालमा इसाई धर्मावलम्बीमाथि विभेदपूर्ण व्यवहार भएको र राष्ट्रिय प्रजातन्त्र पार्टीले इसाई विरोधी गतिविधि समेत गरेको अमेरिकाले आरोप लगाएको छ। अमेरिकाको यो प्रतिवेदनको विरोधमा नेपाल सरकारले अमेरिकालाई कूटनीतिक नोट समेत पठाएको थियो, तर त्यो नोटको जवाफ अहिलेसम्म आएको छैन। वासिङटनले चिनिया वस्तुहरूमा 10% भन्सार दर लगाएपछि उनले मंगलबार अमेरिकी प्रविधि दिग्गज गुगलमाथि एकाधिकार विरोधी कानुन उल्लङ्घनको अनुसन्धान गर्ने बताएको छ। बेजिङको राज्य बजार नियमन प्रशासनले अमेरिकी दिग्गज प्रविधिलाई जनवादी गणतन्त्र चीनको एकाधिकार विरोधी कानुन उल्लङ्घन गरेको आशंका गरिएको बताएको छ। यसले कानुन अनुसार गुगलमा अनुसन्धान सुरु गरेको प्रशासनले एक विज्ञप्तिमा भनेको छ। प्रशासनले गुगल विरुद्धको आरोपहरूका बारेमा थप विवरण प्रदान गरेको छैन। अमेरिकी प्रविधि दिग्गज गुगलको कोर सर्च इन्जिन र यसका धेरै सेवाहरू मुख्य भूमि चीनमा प्रतिबन्धित रहेका छन्। चीनमा अमेरिकी इन्टरनेट टाइटनहरूले लामो समयदेखि राजनीतिक रूपमा संवेदनशील सामग्री रोक्ने ग्रेट फायरवालका कारण व्यापार गर्न सङ्घर्ष गरिरहेका छन्। सन् 2011मा गुगलले मुख्य भूमिमा रहेको आफ्नो चिनिया भाषाको सर्च इन्जिनलाई त्यागेर हङकङमा स्थानान्तरण गरेको थियो। सन् 2014सम्ममा चीनले गुगलको इमेल सेवा जिमेल पहुँच गर्ने अन्तिम बाँकी माध्यम पनि बन्द गरिदियो। बेजिङले मङ्गलबार टमी हिलफिगर र क्याल्भिन क्लिन स्वामित्वमा रहेको अमेरिकी फेसन समूह पीभीएच कर्प र बायोटेक जोइन्ट एलुमिनालाई अविश्वसनीय संस्थाहरूको सूचीमा थप्ने पनि बताएको छ। चीनको वाणिज्य मन्त्रालयले एक विज्ञप्तिमा यो कदमले सम्बन्धित कानुनहरू अनुसार राष्ट्रिय सार्वभौमिकता, सुरक्षा र विकास हितको रक्षा गर्ने बताएको छ। माथिका दुई संस्थाले सामान्य बजार कारोबारका सिद्धान्तहरूको उल्लङ्घन गर्छन्, चिनिया उद्यमहरूसँगको सामान्य कारोबारमा बाधा पुर्याउँछन् र चिनिया उद्यमहरू विरुद्ध भेदभावपूर्ण उपायहरू अपनाउँछन्, विज्ञप्तिमा उल्लेख रहेको छ। चीनले सेप्टेम्बरमा पीभीएचले सिजियाङ क्षेत्रको कपासको अनुचित बहिष्कार गरेको भन्दै अनुसन्धान गरिरहेको बताएको थियो। उक्त क्षेत्रमा बेजिङमाथि व्यापक मानवाधिकार उल्लङ्घनको आरोप लागेको छ। संयुक्त राज्य अमेरिकाले शनिबार प्रमुख व्यापारिक साझेदारहरू विरुद्ध व्यापक उपायहरू घोषणा गरेको छ। यसमा चीनबाट आउने वस्तुहरूमा विद्यमान भन्सार दरमाथि थप 10% भन्सार दर लगाइनेछ। ट्रम्पका अनुसार यी उपायहरूको उद्देश्य अवैध आप्रवासी र फेन्टानिल लगायतका लागु औषधको अमेरिकामा प्रवाह रोक्न असफल भएका देशहरूलाई दण्डित गर्नु हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अमेरिका भ्रमणमा पुगेका छन्। नेतन्याहु नै डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालमा पहिलो अमेरिका भ्रमण गर्ने विदेशी नेता बनेका छन्। नेतन्याहु र ट्रम्पबीच व्हाइट हाउसमा महत्त्वपूर्ण भेटवार्ता भएको बीबीसीले जनाएको छ। गाजा युद्ध विरामको महत्त्वपूर्ण मोडबीच नेतन्याहुको अमेरिका यात्रालाई अर्थपूर्ण रूपमा हेरिएको छ। ट्रम्पको पहिलो कार्यकालमा नेतन्याहु निकट सहयोगी थिए, जतिबेला अमेरिकी राष्ट्रपतिले आफ्नो दूतावासलाई जेरुसलेममा स्थानान्तरण गरेका थिए। त्यसबेला उक्त कदमको प्यालेस्टाइनीहरू सहित कैयौँले निन्दा गरेका थिए। इजरायल र हमास विद्रोही बीचको 15 महिना लामो युद्ध रोक्न हाल सुरुवाती 6 हप्ताको सम्झौता जारी रहेको छ। ट्रम्पले प्यालेस्टाइनीहरूलाई गाजा बाहिर फेरि पनि बसाउन सकिने सुझाव दिएका बताइएको छ, तर मध्यपूर्वका देशहरूले यो प्रस्तावलाई ठाडै अस्वीकार गरेका छन्। ट्रम्पले क्षतिग्रस्त ठाउँलाई पुनः योग्य बनाउने सुझाव पेश गरिरहँदा नेतन्याहु अहिले पनि गाजा युद्धविराम अस्थायी भएको र इजरायलसँग अझै पनि लडाईँमा फर्किने अधिकार सुरक्षित रहेको बताउँदै आएका छन्। स्विडेनको केन्द्रीय सहर ओरेब्रोमा रहेको एक स्कुल परिसरमा भएको गोलाबारीमा कम्तीमा 10 जना मारिएका छन्। स्विडिस प्रहरीका अनुसार मृतकमा संदिग्ध आक्रमणकारी समेत संलग्न रहेका छन्। मारिने संदिग्ध एक्लैले गोलाबारी गरेको प्रहरी अधिकारीहरूले बताएका छन्। यद्यपि ती व्यक्तिको परिचय अझैसम्म पुष्टि हुन सकेको छैन। प्रधानमन्त्री उल्फ क्रिस्टर्सनले यो आक्रमणलाई स्विडेनको इतिहासमै सबैभन्दा खराब सामूहिक गोलाबारीको संज्ञा दिएका छन्। गोलाबारी वयस्कहरूको स्कुलमा भए पनि सोही क्षेत्रमा बालबालिकाको समेत स्कुल रहेको बताइएको छ। आक्रमणकारी ठूलो सङ्ख्यामा हुन सक्ने आशंकामा प्रहरीले छात्रहरू र कर्मचारीहरूलाई भवनभित्र राखेको र पछि मात्रै बाहिर निकालिएको बीबीसीले उल्लेख गरेको छ। भारतको 77औं सेना दिवस नेपालमा रहेको भारतीय दूतावासमा पनि मनाइएको छ। सन् 1949 जनवरी 15 तारिकका दिन लेफ्टिनेन्ट जनरल पछि फिल्ड मार्शल केएम करियप्पाको पहिलो भारतीय कमान्डर इन चिफको रूपमा भारतीय सेनाको कमान्ड सम्हालेको सम्मानमा प्रत्येक वर्ष भारतीय सेना दिवस मनाइन्छ। सोही अवसरमा काठमाडौँमा रहेको भारतीय राजदूतावासको रक्षा विभागले माघ 21 गते एक औपचारिक भोजको आयोजना गरेको छ। उक्त कार्यक्रममा नेपालका प्रधान सेनापति तथा भारतीय सेनाका मानार्थ महारथी प्रसिद्ध प्रबल जनसेवा अशोक राज सिग्देल प्रमुख अतिथिको रूपमा सहभागी भएका थिए। समारोहमा नेपालका पूर्व सैनिक प्रमुख बहालवाला एवं सेनानी वृत्त, सेना अधिकृत, कूटनैतिक वृत्तका अधिकारी, नेपाल सरकारका अधिकारी र पत्रकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले दुई देशलाई भातृत्ववत सम्बन्धमा जोड्ने भारतीय सेना र नेपाली सेनाबीचको गहिरो ऐतिहासिक साइनोको सम्झना गरे। भारतीय सेनामा रही गोर्खा सैनिकले गरेको निस्वार्थ सेवा र बलिदानप्रति कृतज्ञता प्रकट गर्दै उनले भारतीय सेनाका पेन्सनवाला र नेपालमा रहेका उनीहरूका परिवारको कल्याणका लागि भारतले काम गर्ने प्रतिबद्धता व्यक्त गरे। सिग्देलले भारतका सेना अध्यक्ष एवं नेपाली सेनाका मानार्थ महारथी उपेन्द्र द्विवेदीलाई तथा सम्पूर्ण भारतीय सेना भातृत्वलाई भारतको 77औं सेना दिवसको शुभकामना व्यक्त गरी दुई देशका सेनाबीचको गहिरो सम्बन्धको चर्चा गर्दै उनले नेपाली सेनाको क्षमता विकासमा भारतीय सेनाले गरेको सहयोगको प्रशंसा गरे। भारतीय सेनाका वीरता पुरस्कार विजेता गोर्खा सैनिकलाई पनि प्रधान सेनापति सिग्देलले सम्मान गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकी अन्तर्राष्ट्रिय विभाग नियोग USAID बन्द गर्ने घोषणा गरेको छ। अमेरिकाको सरकारी दक्षता विभागका निर्देशक एलन मस्कले आफू र राष्ट्रपति ट्रम्पले USAID बन्द गर्न लागेको घोषणा गरेका छन्। मस्कले सोमबार आफ्नै सामाजिक सञ्जाल एक्सद्वारा आयोजित एक प्रत्यक्ष सत्रमा बोल्दै USAID बन्द गर्ने विषयमा राष्ट्रपतिसँग विस्तृत कुराकानी भएको बताएका छन्। हामीले यसलाई बन्द गर्नुपर्छ भन्ने विषयमा राष्ट्रपति सहमत छन्, मस्कले भनेका छन्। USAID सुधार्न नसक्ने अवस्थामा पुगेको मस्कको दाबी रहेको छ। यो एउटा किरा लागेको स्याउ मात्र होइन, किरै किरा लागेको डल्लो मात्र हो भन्ने प्रश्न भइसक्यो, मस्कले भनेका छन्। हामीले सम्पूर्ण चिजबाट छुटकारा पाउनुपर्छ, यो सुधार्नै नसक्ने अवस्थामा रहेको छ, हामी यसलाई बन्द गर्दैछौँ, USAID बन्द गर्ने प्रक्रियामा रहेका छौँ। मस्कले घोषणा गरेसँगै USAIDका कर्मचारीहरूलाई सूचना जारी गर्दै वासिङटनमा रहेको मुख्यालय प्रवेश नगर्न निर्देशन दिएको छ। त्यससँगै 600 कर्मचारीलाई USAIDका कम्प्युटर प्रणालीको पहुँचमा रोक लगाइएको समाचार संस्था एपीले जनाएको छ। कम्प्युटर प्रणालीमा पहुँच कायमै रहेका कर्मचारीलाई भने फेब्रुअरी 3 मा मुख्यालय भवन USAIDका कर्मचारीका लागि बन्द हुनेछ भन्ने इमेल पठाइएको छ। नेपाल सरकारले पाठेघरको मुखको क्यान्सर रोकथामका लागि मंगलबारदेखि देशव्यापी एचपीभी खोप अभियान सुरु गरेको छ। विश्व क्यान्सर दिवसको अवसर पारेर सरकारले मंगलबारदेखि HPV खोप अभियान सुरु गर्न लागेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा रहेको शिवपुरी उच्च माविबाट बिहान 11 बजे खोप अभियान शुभारम्भ गरेको बताइएको छ।
यो अवसरमा प्रधानमन्त्री ओलीले एक भिडियो सन्देश जारी गर्दै महिलाहरूको पाठेघरको मुखको क्यान्सर एउटा विश्वव्यापी र गम्भीर समस्या रहेको बताएका छन्। प्रधानमन्त्रीले भनेका छन्, नेपालमा पनि यो रोग बढ्दै गएको छ र यसबाट मृत्यु हुनेको सङ्ख्या पनि बढ्दै गएको छ। विश्व स्वास्थ्य सङ्गठनले सन् 2023 सम्ममा यो रोगलाई निवारण गर्ने अथवा जनस्वास्थ्यको समस्याको रूपमा रहन नदिने भन्दै एउटा आह्वान गरेको छ। उनले यो अभियानमा सरिक हुन म सबैलाई हार्दिक आह्वान गर्दछु भनेका छन्। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले पनि नेपालका महिलाहरूमा हुने विभिन्न क्यान्सरहरूमध्ये पाठेघरको मुखको क्यान्सर दोस्रो स्थानमा रहेको बताएका छन्। अभियानको क्रममा विद्यालयका कक्षा 6 देखि 10 सम्मका र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका 16,88,768 किशोरीलाई खोप दिने लक्ष्य रहेको छ। नेपाल चीन बीचको सांस्कृतिक, आर्थिक तथा अन्य प्राचीन मित्रताबारे नयाँ पुस्तामाझ जानकारी गराउने ध्येयले आइतबार राजधानी काठमाडौँमा रहेको दरबार हाई स्कुलमा केही छोटा तथा लामा भिडियोहरू प्रदर्शन गरिएको छ। चाइना मिडिया ग्रुपले उत्पादन गरेको उक्त वृत्तचित्रमा नेपाल र चीन बीचको सम्बन्धलाई जनस्तरसम्म विकास गर्ने ध्येय राखिएको सीएमजी नेपाली सेवाका भाषा विशेषज्ञ लक्ष्मी लम्सालले जानकारी दिएका छन्। नेपालको एक सिंगे गैडा र चीनको पाण्डा, नेपाल र चीन बीचको चिया संवाद, चीनको मोकाउ गुफा र नेपालको बौद्धनाथ, चीनको लम्साल बुद्ध र नेपालको लुम्बिनीमा बुद्ध बीचको सम्पर्क कुराकानी लगायतका वृत्तचित्रले विद्यार्थी तथा शिक्षकहरूमाझ ऐतिहासिक कालदेखिको नेपाल चीन मित्रताप्रति गहिरो छाप छोडेको छ। भिडियोहरूमा नेपाल र चिनिया सीमामा रहेका हिमालदेखि सिचाङ अर्थात् तिब्बतमा रहेका भिक्षुहरूको जीवनशैली, सीमा क्षेत्रमा व्यापार गर्ने नेपालीका कथाहरू पनि देख्न सकिन्छ। कार्यक्रममा चिनिया नयाँ वर्ष अर्थात् स्प्रिङ फेस्टिभल गाला झल्किने भिडियो पनि देखाइयो। चीनमा यतिखेर सर्प वर्षको बिदा चलिरहेको छ। दरबार हाई स्कुल भवनमै रहेको संस्कृत माविका सहायक प्रधानाध्यापक निश्चल अधिकारीले भाषिक कठिनाई हुने चीनसँग नेपालको सांस्कृतिक समानता चाहिँ अधिक रहेको देख्न पाउँदा अचम्म लागेको बताएका छन्। चीन चिन्न गाह्रो भएको तर नेपाली भाषामै बनाइएका वृत्तचित्रले सहजै चीन बुझिएको उनको प्रतिक्रिया रहेको थियो। कार्यक्रममा प्रस्तुत नववर्ष गालाले सबैको ध्यानाकर्षण गरेको थियो। सन् 1980को दशकदेखि नववर्ष गाला चिनिया टेलिभिजनबाट अविच्छिन्न प्रसारण हुने र चिनियाहरूमाझ चाडपर्वको रौनक दिलाउने कार्यक्रम बनेको मानिन्छ। चिनिया नववर्षको बिदा हालै राष्ट्रसङ्घ अन्तर्गत युनेस्कोमा पनि सूचीकृत भएको छ। दिल्ली विधानसभाको 70 सिटका लागि बुधबार एकै चरणमा मतदान हुँदैछ। लोकसभा चुनावमा इन्डिया गठबन्धनको हिस्सा रहेका 5 दलहरू यसपटक एकअर्का विरुद्ध चुनाव लडिरहेका छन्। यसमध्ये आम आदमी पार्टी, आप र काङ्ग्रेस सबै 70 सिटमा आमने सामने रहेका छन्। भारतीय कम्युनिस्ट पार्टी सीपीआईले 6 सिटमा आफ्ना उम्मेद्वारहरू खडा गरेको छ भने भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी सीपीएम र भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी सीपीआईएमएलले 2-2 सिटमा आफ्ना उम्मेद्वारहरू खडा गरेका छन्। भाजपाले 68 सिटमा आफ्ना उम्मेद्वारहरू खडा गरेको छ। गठबन्धन दललाई 2 सिट दिएको छ, जसमा जनता दल युनाइटेड जेडीयूले बुरारीबाट आफ्नो उम्मेद्वार उठाएको छ भने लोक जनशक्ति पार्टी रामविलास एलजेपीआरले देवली सिटबाट आफ्नो उम्मेद्वार उठाएको छ। महाराष्ट्रमा भाजपाको सहयोगी राष्ट्रवादी काङ्ग्रेस पार्टी एनसीसी 30 सिटमा चुनाव लडिरहेको छ। शिवसेना प्रमुख तथा महाराष्ट्रका उपमुख्यमन्त्री एकनाथ शिन्देले सबै सिटमा भाजपालाई समर्थन गरेका छन्। यसबाहेक बहुजन समाज पार्टी बसपाले 70 सिटमा र असदुद्दिन ओवैसीको अल इन्डिया मजलिस ए इत्तेहादुल एआइएमआइएमले 12 सिटमा चुनाव लडिरहेको छ। चुनावको नतिजा फेब्रुअरी 8मा घोषणा गरिनेछ। निर्वाचन आयोगका अनुसार स्वतन्त्र सहित विभिन्न दलका कुल 679 उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। यी सबै उम्मेद्वारहरूको शपथ पत्र जाँच गरेर एसोसिएसन फर डेमोक्रेटिक रिफर्म्स एडीआरले प्रतिवेदन तयार गरेको छ। यसअनुसार करिब 19% अर्थात् 132 उम्मेद्वारहरूको आपराधिक छवि रहेको छ। यीमध्ये 81 जना विरुद्ध हत्या, अपराध र बलात्कार जस्ता गम्भीर मुद्दा दर्ता रहेका छन्। 13 जना उम्मेद्वारमाथि महिला विरुद्धको अपराधको आरोप रहेको छ। एडीआरका अनुसार 5 जना उम्मेद्वारको सम्पत्ति 100 करोड रुपैयाँ भन्दा बढी रहेको छ। यी मध्ये 3 जना भाजपाका छन् भने काङ्ग्रेस र आपका एक एक जना रहेका छन्। भाजपा उम्मेद्वारहरूको औसत सम्पत्ति लगभग 22.90 करोड रुपैयाँ रहेको छ। यसैबीच 3 जना उम्मेद्वारले आफ्नो सम्पत्ति शून्य घोषणा गरेका छन्। लगभग 28% अर्थात् 196 उम्मेद्वारहरूले आफ्नो उमेर 25 देखि 40 वर्ष बीच बताएका छन्। लोकसभा चुनावमा दिल्लीका 7 सिटमा आप र काङ्ग्रेसले मिलेर चुनाव लडेका छन्। यसमा आम आदमी पार्टीले 4 र काङ्ग्रेसले 3 लोकसभा सिटमा चुनाव लडेको थियो, तर भाजपाले सबै सिट जितेको थियो। भाजपाले 54.7% मत पायो भने इन्डिया ब्लकले कुल 43.3% मत पायो। सबै सिटहरूमा जित र हारको अन्तर औसत 1.35 लाख रहेको थियो। लोकसभा चुनावको लगभग 9 महिनापछि दिल्लीको चुनाव हुन्छ, तर यति छोटो समयमा मतदानको प्रवृत्तिमा ठूलो परिवर्तन देखिने गरेको छ। पछिल्ला दुई लोकसभा 2014 र 2019 र दुई विधानसभा चुनाव 2015 र 2020 को तथ्याङ्क अनुसार दिल्लीमा लगभग 18% स्विङ भोटरहरूले सत्ताको निर्णय गरिरहेका छन्। स्विङ भोटर वा फ्लोटिङ भोटर भनेको त्यस्तो मतदाता हो जो कुनै पनि दलसँग सम्बन्धित छैनन्। उनीहरू हरेक चुनावमा आफ्नो फाइदा र बेफाइदाका आधारमा फरक फरक दललाई भोट दिन्छन्। सन् 2014मा पनि भाजपाले 7वटै लोकसभा सिट जितेको थियो। यस अवधिमा भाजपा 70 मध्ये विधानसभा सिटमा अगाडि रहेको थियो, जबकि 2015को विधानसभा चुनावमा भाजपाले केवल 3 सिट जित्न सक्यो भने आपले 67 सिट जित्यो। यस्तै 2019मा पनि भाजपाले सबै 7 लोकसभा सिट जित्यो भने 65 विधानसभा सिटमा अगाडि रह्यो। तर 2020को विधानसभा चुनावमा आपले 62 सिट जित्दा भाजपाले 8 सिट मात्र जित्यो। आपका संयोजक अरविन्द केजरीवाल नयाँ दिल्ली सिटबाट चुनाव लड्दैछन्। उनको विरुद्ध दुई पूर्व मुख्यमन्त्रीका छोरा चुनावी मैदानमा रहेका छन्। भाजपाले 1996देखि 1998सम्म दिल्लीका मुख्यमन्त्री रहेका साहिब सिंह वर्माका छोरा प्रवेश वर्मालाई दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालको विरुद्धमा उम्मेद्वार बनाएको छ। यता काङ्ग्रेस उम्मेद्वार सन्दीप दीक्षित 3 पटक मुख्यमन्त्री बनेकी शीला दीक्षितका छोरा हुन्। मुख्यमन्त्री आतिशी कालकाजी सिटबाट दोस्रो पटक चुनाव लड्दैछिन्। भाजपाले पूर्व सांसद रमेश बिधुडीलाई टिकट दिएको छ। उनी दक्षिण दिल्ली सिटबाट 2 पटक सांसद सदस्य भइसकेका छन्। काङ्ग्रेसको तर्फबाट अलका लाम्बाले तेस्रो मोर्चा खोलेकी छिन्। काङ्ग्रेसको विद्यार्थी सङ्गठन एनएसयुआईबाट आफ्नो राजनैतिक करियर सुरु गरेकी अलका 2015मा आपको टिकटमा चाँदनी चोकबाट विधायक बनेकी थिइन्। सन् 2024को अन्त्यसम्ममा अफ्रिकामा आन्तरिक रूपमा विस्थापित व्यक्ति आइडिपीको सङ्ख्या बढेर 2 करोड 75 लाख पुगेको अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन आइओएमले जारी गरेको प्रतिवेदनमा जनाइएको छ। संयुक्त राष्ट्र आप्रवासन एजेन्सीले अक्टोबर सन् 2024मा यो सङ्ख्या 2 करोड 42 लाखबाट बढेको बताएको छ। सुडानमा आइडिपीको वृद्धि देशका धेरै राज्यमा चलिरहेको द्वन्द्व तथा भारी वर्षा र आगलागीका कारण भएको हो, आइओएमले जनाएको छ। एजेन्सीले गत वर्ष अक्टोबर 20 र नोभेम्बर 13 को बीचमा अल जजिरा राज्यमा सुडानी सशस्त्र बल र ऱ्यापिड सपोर्ट फोर्सहरू बीचको झडपका कारण अनुमानित 68,801 परिवार विस्थापित भएको उल्लेख गरेको छ। संयुक्त राष्ट्रको आप्रवासन एजेन्सीले कथित रूपमा 7 विभिन्न राज्यका 38 क्षेत्रमा व्यक्तिहरू विस्थापित भएको बताएको छ। विस्थापित व्यक्तिमध्ये 15,129 आइडिपी थिए, आइओएमले उल्लेख गर्यो। आइडिपी जनसङ्ख्याको उच्च सङ्ख्या भएका अन्य देशमा सोमालिया 35 लाख, इथियोपिया 33 लाख र दक्षिण सुडान 20 लाख रहेका छन्। आइओएमका अनुसार विस्थापनका मुख्य कारण विशेष गरी इथियोपिया, केन्या र सोमालियामा द्वन्द्व, बाढी, खडेरी र खाद्यान्न असुरक्षा हुन्। ट्रम्प प्रशासनले मङ्गलबार अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सी युएसएआईडी कर्मचारीलाई वासिङटन डिसीको मुख्यालयबाट दोस्रो दिनको लागि बाहिर राख्ने निर्णय गरेको छ र एजेन्सीलाई बन्द गर्ने कदम अघि बढाइँदैछ, जसको विरोधमा दुई डेमोक्र्याट सेनेटरहरू पनि उत्रिएका छन्। उनले केही प्रक्रियामा अवरोध सिर्जना गर्ने प्रतिज्ञा गरेका छन्। सोमबारको तालाबन्दीले एजेन्सीमा कोलाहल मचाएको थियो, जसले विश्वभर अरबौं डलरको मानवतावादी सहायता वितरण गर्छ। जब ट्रम्पले कार्यालयको पहिलो दिनमै अधिकांश अमेरिकी विदेशी सहायता रोक्ने आदेश दिएका थिए। युएसएआईडीलाई बन्द गर्ने लक्ष्य एलन मस्कले राखेका छन्, जसलाई राष्ट्रपति ट्रम्पले सङ्घीय सरकारको आकार घटाउनको लागि जिम्मेवारी दिएका छन्। व्हाइट हाउसका एक वरिष्ठ अधिकारीले नाम नखुलाउने शर्तमा भनेका छन् कि ट्रम्पले युएसएआईडी र राज्य विभागलाई एउटै बनाउने विचार गरिरहेका छन् र एजेन्सीको कार्यक्षमतामा सुधार ल्याउन एलनलाई जिम्मेवारी दिएका छन्। हामीसँग एलन मस्क नामक चौथो सरकारको शाखा छैन, अमेरिकी प्रतिनिधि जेमी रास्किनले भवन बाहिर कुरा गर्दै भने। सिनेटर ब्रायन साट्ज र क्रिस भ्यान होलनले घोषणा गरे कि उनीहरूले ट्रम्पका राज्य विभागका नामाङ्कित उम्मेद्वारहरूको पुष्टि रोक्नेछन्। यसका लागि तिनीहरूले यस्तो नियमको प्रयोग गर्नेछन् जसले रिपब्लिकन बहुमतले ती उम्मेद्वारहरूको पुष्टि अघि बढाउन चाहन्छ। उनीहरूलाई नामाङ्कित उम्मेद्वारहरूको पुष्टि रोक्न अनुमति दिन्छ।
हामीसँग उम्मेद्वारहरूको क्यालेन्डरको नियन्त्रण रहेको छ। भ्यान होलनले भने, हामी जे पनि गर्न सक्छौँ। हामी राज्य विभागका उम्मेद्वारहरूको पुष्टिकरण अघि बढ्न नदिनको लागि सबै प्रयास गर्नेछौँ, जबसम्म यो गैरकानुनी कदम रोकिँदैन। युएसएआईडीका सयौं कार्यक्रमहरूले अरबौं डलरको जीवन रक्षात्मक सहायता विश्वभर रोकिएको छ, जब ट्रम्पले 20 जनवरीमा अधिकांश अमेरिकी विदेशी सहायता रोक्ने आदेश दिएका थिए र उनले भनेका छन्, कार्यक्रमहरू आफ्नो अमेरिका पहिलो नीतिसँग मेल खान्छ कि खाँदैन सुनिश्चित गर्न चाहन्छु। यदि युएसएआईडीलाई राज्य विभाग अन्तर्गत राखिन्छ भने यसले संयुक्त राज्य अमेरिकाबाट सहायता वितरणमा गम्भीर परिणाम ल्याउनेछ, जुन विश्वको सबैभन्दा ठूलो एकल दाता हो। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 139 रुपैयाँ 2 पैसा र बिक्री दर 139 रुपैयाँ 62 पैसा कायम गरेको छ। अघिल्लो दिनको तुलनामा अमेरिकी डलरको मूल्य आज केही घटेको छ। युरोपियन युरो एकको खरिद दर 143 रुपैयाँ 52 पैसा र बिक्री दर 144 रुपैयाँ 14 पैसा तोकिएको छ। अघिल्लो दिनको तुलनामा युरोको मूल्यमा केही वृद्धि भएको छ। यस्तै युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 172 रुपैयाँ 60 पैसा र बिक्री दर 173 रुपैयाँ 35 पैसा रहेको छ। स्विस फ्राङ्क एकको खरिद दर 152 रुपैयाँ 95 पैसा र बिक्री दर 153 रुपैयाँ 61 पैसा कायम गरिएको छ। युके पाउन्ड स्टर्लिङ र स्विस फ्राङ्क दुवैको मूल्य बढेको केन्द्रीय बैंकले निर्धारण गरेको विनिमय दरमा उल्लेख रहेको छ। ताप्लेजुङ जिल्लामा रहेको मुकुलुङ पाथीभरामा केबल कार निर्माणका विषयमा भएको विवाद सम्बन्धी सहमति भएको छ। मंगलबार राति अबेरसम्म नेपाल सरकार गृह मन्त्रालयबाट गठित वार्ता टोली र सम्बद्ध संस्थाका प्रतिनिधिहरूको वार्ता सहजीकरण समितिबीच 6 बुँदे सहमति भएको हो। सहमतिमा पाथीभरा केबल कारको स्टेसनमाथिको निर्माण कार्य स्थगन गर्ने र स्टेसनका सन्दर्भमा यही माघ 27 गते हुने वार्तामा विस्तृत छलफल गर्ने उल्लेख रहेको छ। सरकारले घोषणा गरे बमोजिम आन्दोलनका क्रममा घाइते भएकाको निशुल्क उपचार र प्रभावकारी रूपमा स्वस्थ उपचार गर्ने, माघ 12 गते भएको घटनाको विषयमा छानबिन गरी कानुनी कारबाही गर्ने, आन्दोलनका क्रममा थुनामा रहेका थुनाबन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया प्रारम्भ गर्ने तथा मुकुमलुङ संरक्षण पक्षबाट अनिश्चितकालीन यातायात बन्द स्थगन गर्ने सहमति भएको छ। यस्तै मुकुमलुङ संरक्षण पक्षधरबाट वार्ताका दौरानमा माग भएका पाथीभरा केबल कार आयोजना निर्माणमा रहेका असहमति लगायतका विषयका सम्बन्धमा विस्तृत छलफल गर्न माघ 27 गते बिहान 11 बजे वार्ता गर्ने सहमति भएको गृह मन्त्रालयले जनाएको छ। सहमति पत्रमा सरकारी वार्ता टोलीका संयोजक गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराई र आन्दोलनरत पक्षका तर्फबाट वार्ता सहजीकरण समितिकी सरस्वती सिंहक सरूले हस्ताक्षर गरेका छन्। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।